सन्चो भयो।
तँ झर त यहाँ झर। के भयो तँलाई भन त? जिउ मर्काएर यस्तो गरेर स्कुटी चाहिँ तैँले कुदाउँछस् कि मैले?
होइन, एक वर्षको एक्सपिरियन्स।
कम्बर यस्तो गरेर गर्नु त्यस्तो नगरेन न, यस्तो बाटो अप्ठ्यारो छ, लहरे पऱ्यो भने भरे कहिले स्कुटीमा नबसेको जस्तो गर्छ होइन।
मेरो हो नि स्कुटी।
तेरै भए पनि त भाइ त्यस्तो बाटोमा लड्यो भने तेरो स्कुटी पनि जान्छ, आफ्नो ज्यान पनि जान्छ, बुझिस्? त्यो याद छ कि?
हो हो हो,
अनि कम्बर यस्तो गर्नु पर्दैन, मेरो कम्बर पो त्यसले स्टिङ घुमाएको जस्तै घुमाउँछ होइन मेरो कम्बर पो।
एक वर्षको एक्सपिरियन्स।
बस छिटो किन बस फेरि। कस्तो औरत जस्तो चढेको हौ तँ त।
अब तर गला काट्नुलाई हेल्प गरेको नि हौ,
घन्टाको हेलेप हेलेप त्यहाँ डिलमुनि सेलेप हुन्थ्यो, बुझिस्?
त्यहाँ मैले हेल्प नगरेको भए नानीमा स्ल्याप हुन्थ्यो।
चुप।
लु हेर्, तर नबिर्से मैले बिहा गरेको छुइनँ है, मैले बिहा गरेको छुइनँ है।
ल अब पनि बिहाको कुरा गरिस् भने चाहिँ हालिदिन्छु डिलमुनि तँलाई, बुझिस्? त्यहाँ जहाँ छ त्यहीँ छोडिराखिदिन्छु, जहाँ छ तँलाई त्यहीँ छोडिदिन्छु, बुझिस्?
मेरो स्कुटी हो नि, मेरो।
बिहाको कुरा गरिस्।
आज नपुग्ने रहेछ, यसरी गोलैतिर ओभरटेक गर्छ। अहिले गाडी आएको भए हामी पाचक पिचिक। म साथीसँग चढेको होइन रहेछु, भगवान् यमराजसँग चढेको, यमराजसँग। भगवान् राम्रैसँगले पुगौँ है, राम्रैसँगले पुगौँ। यसको ढङ्ग हेर न, यसको ढङ्ग।
के भयो फेरि?
हराम सरम छैन, फाटकमा त यसो हराम लगाएर भरे गाडी स्वात्त आएर ख्वात्तै पारेर जान्छ। अन्त
आमामा ख्वात्तै त फुक्दै यति उठिरहेछ त।
यो छ नि, यो यसो गर्न मार्छ जस्तो तैँले त यो पाराले त झन् त्यत्रो बिहा पनि गरेको छुइनँ।
गाडी आएको थिएन भाइ, त्यही भएर फुत्तै निक्लेको, बुझिस्? त्यहाँबाट किन हरन हालिहाल्नु, मैले देखिरहेको थिएँ नि त। गाडी साला
हुनु गाडी देखिहाल्छ, त्योभन्दा अगाडि तर आँखाको गेडा पुग्छ हुनु। लु हिँड्नु।
चिकन हात बोकेर नहिँड्न।
अब यहाँ के गर्छ होला नि यसले, के गर्छ कुनि, कसो गर्छ कुनि। म भए चाहिँ यस्तो लगाएर यस्तो लगाएर यस्तो लगाएर आया आफ्नै बाउको बाटो जस्तो हेर न, यहाँ फेरि पक्ला त खै।
रोक त।
तेरो बाउको बाटो हो,
कस्तो बाटोमा हिँडेको, आफ्नै बाउको जस्तै पो हिँड्छ त।
तेरो बाउको बाटो हो। उठ्नु त मन लाग्छ नि, के गर्नु, आफ्नै बाउको रोड जस्तै छ बाटोमा होइन। लु जाउँ जाउँ, लादी निस्किरहेको त हान्छु कुन दिन चाहिँ। अब त ब्रिज आयो, पक्का मर्छु, 90को स्पिडहरू त हान्छ होला यसले। ए ए बिस्तारै कुदाइ, ए मैले बिहा गरेको छुइनँ भनेर थाहा छ होइन?
ए तँ नसुर्ता न, 5 वर्षको एक्सपिरियन्स छ मेरोमा।
तेरो बाबुको 5 वर्ष बिस्तारै कुदाइ न। ए मैले बिहा गरेको छुइनँ, बिहा पनि भएको छैन, नानी हुर्काउनु छ, अझै डल्लै छ, केटी पनि पटाएको छुइनँ।
ए चुप, खालि यसले चाहिँ बिहा गरेको छुइनँ, बिहा गरेको छुइनँ, कसले बिहा गरेको छ अनि?
तँसँग चढ्नु भन्दाखेरि चाहिँ बुढी हिँडेर जान्छु ल।
ए बस्न, यत्रो टाढो बाटो कसरी हिँड्न जान्छस्?
होइन म हिँडेर जान्छु, आमा कसम अब दिन तँसँग चढ्दिनँ। बिहा नगरी नानी बुढी सबको याद आएन, बिर्सिसकेको उयसहरू घर परिवारहरू जम्मै बिर्सिसकेको थिएँ। तँ मेरो दुश्मन हो कि साथी हो? कुन जुनीको बदला फेरेको? बरु जे गल्ती भएको छ म हात जोडेर तँलाई माफी माग्छु, मलाई यसरी जिउँदैन आमार, बरु म हिँडेर जान्छु जा।
यहाँ आइज न हौ। कहाँ हो त्यस्तो होइन हौ साथी, तेर्सो दिएर खालि स्पिड कुदाएको हौ मैले, कस्तो डराएको यो चाहिँ फेरि।
बरु मेरो स्कुटी पनि लाइजा, तर म तँसँग चढ्दिनँ। यमराजको कहाँकोमा पुगेर फर्केको मान्छे म भर्खर। बुढी स्कुटी लाइजा, मलाई स्कुटीको केही मतलब छैन, मलाई खालि मेरो प्राणको मतलब छ, म हिँडेर आउँछु, तर यो स्कुटी तेरै भयो।
ल ओ के भएको तँ? आइज न ल, लु आइज आइज, स्कुटी तै कुदा लु आइज
औ त्यसरी पो कुरा गर्नुपर्छ त, त्यस्तो भने त लु आइज, लु चढ छिटो, चढ चढ चढ,
बिस्तारी है ल।
बिस्तारै त बिस्तारै नि।
कामदे पो छस् त अनि तँ त राम्रै चढ्दा।
हो भो त्यो भोको पेटले कामेको।